दर्शकवृन्द, आज हामी अलिकति फरक कार्यक्रममा लिएर आएका छौँ। सधैँ धेरैजसो सामाजिक इस्यु, राजनीतिक इस्युमा आइराखेको बेला आज अलिकति फरक पृष्ठभूमिबाट कविता लेखनमा सक्रिय व्यक्तित्वहरूसँग आज हामी केही बेर कविता सुन्नेछौँ। कविता सुन्ने र सुनाउने क्रममा आज हामीसँग हुनुहुन्छ बीबीसी साझा सवालका पूर्व प्रस्तोता नारायण श्रेष्ठ, त्यसै गरी विद्यार्थी राजनीतिबाट लाइमलाइटमा आउनुभएका थोमस बास्तोला र साहित्य र पत्रकारिताबाट अगाडि आउनुभएका गौतम सागर राई। शनिबारको बिहानीमा अब केही कविताहरू सुनौँ र सबैभन्दा पहिला यो कार्यक्रमको बारेमा अलिकति चर्चा गरेर मात्रै कवितातिर जाउँ कि नारायणजी, आज तपाईँ धेरै कार्यक्रमहरू प्रस्तुत गरिराख्ने मान्छे, साझा सवाल लगायत रेडियोमा बोलिराख्ने मान्छे, आज कविताको मञ्चमा आउनुभएको छ। तपाईँलाई कस्तो अनुभूति भइरहेको छ? आज कविता वाचन गर्दाखेरि तपाईँलाई कस्तो अनुभूति भइरहेको छ?
किशोरजी धन्यवाद। यो एउटा फरक प्रसङ्ग हो, किनभने मोस्ट अफ the time समसामयिक विषयवस्तु नेपाल वा अहिले हामी जुन ठाउँमा छौँ अमेरिकाको समसामयिक विषयवस्तु, ती कुराहरूमा हामी छलफल गरिरहेका हुन्छौँ, त्यसमै टिका टिप्पणी गरिरहेका हुन्छौँ। त्यसैले धेरै दर्शक श्रोता पाठकहरूले चाहिँ त्यो विषयसँग सम्बन्धित एउटा अनुहार परिचय लिएर हेर्नुहुन्थ्यो भने हामी जो अहिले चारजना छौँ र जसले हामीलाई अहिले हेर्दै हुनुहुन्छ उहाँहरूले फरक एक खालको टेस्ट वा फरक परिचय पनि रहन्छ है भनेर एउटा थाहा पाउने कुरा भयो भने अर्को चाहिँ हामी आफैलाई पनि रहर पनि लाग्ने र मेरो व्यक्तिगत सवालमा चाहिँ साहित्यप्रतिको लगाव र साहित्यसँगको नाता चाहिँ पत्रकारिताभन्दा अगाडिदेखि थियो मलाई व्यक्तिगत रूपमा। जस्तो स्कुल पढ्दादेखि नै कविता कथा लेख्ने, गीत सुन्ने त्यो गरेर हुर्केर बढेको आएको हुनाले साहित्यसँगको नाता अझ पहिलाको थियो। र त्यति मात्र होइन कि कविता सुन्न र सुनाउनका लागि पत्रकारिता गर्नभन्दा पहिलादेखि नै शनिबार हुने बित्तिकै काठमाडौँमा कवि गोष्ठीहरू हुन्थ्यो, सानो सानो त्रिशृङ्ग क्याम्पस, आरआर क्याम्पस वा भ्रिकुटी मण्डप वरिपरिका पब्लिक क्याम्पसहरूमा त्यहाँ जाने, कविता सुन्ने, त्यसरी हुर्केर बढेर करियरलाई त्यसरी अगाडि बढाएको हुनाले त्यो पुरानो दिनलाई सम्झिने अनि आफूभित्र रहेको एक खालको अभिव्यक्ति जुन पत्रकारिता मार्फत बाहेक पत्रकारिताभन्दा फरक हिसाबले पनि आफ्नो अभिव्यक्ति राख्न सक्ने त्यो पाटोलाई आज अभ्यास गर्ने, तपाईँहरूसँग बाँड्ने, सुन्ने र सुनाउने मौकामा यसरी जुट्न पाउँदा चाहिँ एउटा फरक स्वाद, फरक पहिचान, फरक रङ्ग त्यो अनुभव गरिरहेको छु किशोरजी मैले चाहिँ।
धन्यवाद नारायणजी। विद्यार्थी कालमा नारायणजी धेरै कविताहरू वाचन गर्नुहुन्थ्यो र साहित्यले उहाँलाई पत्रकारितातिर तानेको हो। त्यसैले उहाँको जीवनमा साहित्यको धेरै ठुलो भूमिका छ भन्न सकिन्छ। यसै गरी विद्यार्थी राजनीतिबाट आउनुभएका थोमसजी हामीसँग हुनुहुन्छ र अहिले उहाँ माफ गर्नुहोला, नेपालका लागि प्रवासी नेपालीहरूको अभियानको एक अभियन्ता समेत हुनुहुन्छ। त्यसै गरी नारायणजी पनि हामीसँग त्यो अभियानमा पनि जोडिनु भएको छ। आज कविता वाचनका लागि थोमसजी पनि तयार हुनुहुन्छ। थोमसजी, तपाईँलाई आज निकै समयपछि होला तपाईँले कविता वाचन गर्न गइरहेको, कस्तो अनुभूति भइरहेछ?
नमस्कार सम्पूर्ण दर्शकहरूलाई। धन्यवाद किशोरजी। यो साहित्य एक प्रकारले भन्ने हो भने जे कुरा सिधा भाषामा भन्न सकिँदैन त्यो भन्नको निम्ति साहित्य अलिकति घुमाउरो भाषामा हामी लक्षणा व्यञ्जना भन्छौँ, त्यस मार्फत शब्दहरूबाट भन्न सकिने एउटा माध्यम हो। कविता चाहिँ मैले रुचाएको विधा हो। एकदम छोटो बसाइमा लेख्न सकिने, छोटोमा धेरै कुरा भन्न सकिने। त्यसो भएको हुनाले साहित्य म पहिलेदेखि लेख्थेँ, खास गरी कविता, गीत, गजलहरू। र यहाँ नारायणजी पनि हुनुहुन्छ आज। फेरि यो सन्दर्भ जोड्न मन लाग्यो, 2058 सालतिर जस्तो लाग्छ नि, 2058 सालमै हो। 2058 सालमा हामीले एउटा साहित्यिक प्रशिक्षण शिविर भनेर पहिलोपटक चलाएका थियौँ। संयोगले हामी नारायणजी हामी त्यो शिविरमा पनि थियौँ। एक महिना हाम्रो चलेको थियो। कोही पुरा समय नभए म त पुरा समय नै थिएँ, नारायणजी पनि केही समय जोडिनु भएको थियो उहाँको व्यस्तताको कारणले पनि, बावजुद पनि।
र त्यो शिविर चाहिँ हामीले एउटा साहित्यको क्षेत्रमा एउटा अलिकति नयाँ खालको काम गऱ्यौँ हामीले भनेर साहित्यका त्यतिखेरका हस्तीहरू आएर हामीलाई चाहिँ क्रिएटिभ राइटिङ सम्बन्धी प्रशिक्षण दिनुभएको थियो। त्योभन्दा अगाडिदेखि नै म लेख्थेँ। मेरो कविता सङ्ग्रह 57 सालमा प्रकाशित भएको हो, पहिलो कविता सङ्ग्रह। म 20 वर्ष पुग्दा नपुग्दै, तर त्यो क्रिएटिभ राइटिङले चाहिँ अलिकति हामीलाई खार्नलाई मद्दत गर्यो। त्यतिखेर त्यो ट्रेनिङमा भाग लिनुभएका साथीहरू वास्तवमा आज पनि साहित्यको क्षेत्रमा काहीँ न काहीँ जम्नु भएको छ, अरू विधाकोमा पनि जम्नु भएको छ। त्यसो भएर यो साहित्य हामी निरन्तर लेख्न नसके पनि, निरन्तर यसमा जान नसके पनि यसको काहीँ न काहीँ भित्री मनमा चाहिँ यो साहित्य चाहिँ मेरो एउटा विधा हो भन्ने फिलिङ्स भइरहने, त्यो विधाको हिसाबले फिलिङ्स भइरहने कुरा सँगसँगै केही न केही अलिकति यस्ता विषयवस्तुहरू हुन्छन् जुन कुरा सिधा भनेर भन्दा साहित्यको मार्फत माध्यमबाट, कविताको माध्यमबाट, गीत गजलहरूको माध्यमबाट भन्यो भने चाहिँ अलि बढी प्रभावकारी हुने, अलि बढी बुझ्ने, अलि बढी संवेदनालाई छुने भएको हुनाले पनि साहित्य चाहिँ अब म राजनीति, विद्यार्थी राजनीतिमा रहेँ, तर विद्यार्थी राजनीति र साहित्य चाहिँ एकअर्कामा अत्यन्त अन्तर्निहित रह्यो म रहँदा मेरो कालमा पनि। र राजनीति र साहित्य त मलाई लाग्छ यो सधैँ सधैँ निरन्तर यी एकअर्काका अविच्छिन्न पाटा नै हुन्। त्यस कारणले म यो एकदम पृथक विधाबाट भन्ने नै मान्दिनँ। र आज चाहिँ अत्यन्तै रमाइलो अनुभूति भएको छ। अलिकति पृथक तरिकाले कुरा गर्ने मात्रै हो, विषय एउटै हो। धन्यवाद।
धन्यवाद थोमसजी। अब म गौतमजीसँग जान चाहन्छु। गौतमजीले निकै अगाडिदेखि भन्नुभएको थियो, दाइ एउटा कविता वाचन कार्यक्रम राख्नु लाइभमा भनेर। अब म फेरि कविता लेख्न नजान्ने मान्छे, प्रयास पनि गरेँ एक दुई पटक, तर पनि कविता बन्न सकेन। त्यसैले तपाईँहरू तिनजना वाचन गर्नुहोस्, म कार्यक्रम चलाउँछु भन्ने उहाँलाई, र यसैमा सहमति भएको छ। तपाईँको निकै अगाडिदेखिको एउटा पहल आज पुरा भएको छ, केही हदसम्म भए पनि। आज हामी धेरै जोडिन सकेका छैनौँ, केही जोडिएका छौँ र अब यो कार्यक्रमलाई निरन्तरता दिँदै जाँदा पछिल्ला दिनहरूमा पछि पछि हामी धेरै कविहरूलाई सहभागी गराएर यो कार्यक्रमलाई पनि एउटा अभियानको रूपमा लैजान सक्छौँ। गौतमजी, कस्तो लागिरहेको छ यस बेला?
सबैभन्दा अगाडि नमस्कार। अगाडि तपाईँ यहाँ हाम्रो नारायण दाई, थोमस दाई, किशोर दाई, तपाईँहरू मेरो रेस्पेक्टेड हरेक हिसाबले, हरेक तहले तब्काले पनि। र यति बेला हामीलाई विभिन्न मिडियाको फेसबुक लाइभ पेजबाट हेरिरहने सबै सबै दर्शकहरूमा नमस्कार। विशेष त तपाईँले भर्खरै किशोर दाईको कुरो उठाइहाल्नुभयो। मैले लगभग हाम्रो नारायण दाईसँग पनि इन्टरभ्यू गरेँ, यता थोमस दाईसँग पनि गरेँ। उहाँहरूको पृष्ठभूमि साहित्य हो भन्ने मलाई थाहा थियो पहिला पनि। त्यो हिसाबले पनि एउटा पत्रकारले पत्रकारिता गर्दै गर्दाको कविता, एउटा राजनीतिले राजनीति गर्दै गर्दाको त्यो कविता कस्तो हुँदो रहेछ एकचोटि त्यो पनि हेरौँ न, सुनौँ न भन्ने पनि मलाई त्यो कन्सेप्ट आयो र तपाईँलाई पनि भने, हाम्रो थोमस दाईले पनि भनेको थिएँ। आज यो संयोग जोडेको छ र म पनि आज कवि हुने मौका पाएँ। म अत्यन्तै खुसी छु र यसलाई निरन्तर लैजाउँ भन्ने मेरो पनि आग्रह हो, कसरी सकिन्छ। र यो साहित्य विधा भनेको यस्तो चिज रहेछ, जस्तै मेरो यति अहिलेसम्मको मेरो जिन्दगीमा मैले सङ्ग्रहित भएर नआए पनि मैले धेरै पत्रिकाहरूमा सम्पादक भएर काम गरेको छु। लगभग 9 क्लास पढ्दा 16-17 वर्ष, त्यो बेला 16 वर्षको थिएँ, 9 क्लास पढ्थ्यौँ। त्यो बेला द्वन्द्व थियो गाउँमा। त्यो बेला चाहिँ हवाई पत्रिका चल्थ्यो, त्यो दुई पात हुन्थ्यो होइन, दुई फ्ल्याप। अनि सदरमुकाम आउनु पर्थ्यो, टाइप गरेर फोटो कपी गर्थ्यौँ। त्यसको चाहिँ म प्रमुख व्यवस्थापक थिएँ। द्वन्द्वकाल थियो त्यो बेला, माया प्रेमको कविता शब्दहरू लेख्नु हुँदैन थियो। कोही बेला प्रकाशन गर्न जिल्लासम्म 6 घन्टा गाउँबाट हिँडेर आउँदा कोही बेला आर्मीको घेराभित्र बसेर चाहिँ स्पष्टीकरण दिनु पर्थ्यो। अनि त्यो गाउँसम्म लगेर बजारमा बाँड्दै गर्दा कोही बेला त्यो द्वन्द्वकालमा चाहिँ अब माओवादीको घेराभित्र बसेर स्पष्टीकरण दिनु पर्थ्यो। त्यो चिजले पनि होला सायद मलाई अलिकति पत्रकारिता अलिकति साहित्यसँग जोड्न चाहिँ अलिकति सजिलो भयो। दोस्रो कुरो, आजभन्दा 2 वर्ष अगाडि म कोलोराडो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोलोराडो च्याप्टरको चाहिँ महासचिव थिएँ। त्यो बेला हामीले वरिष्ठ कवि तुलसी दिवसलाई पनि हामीले सम्मान गरेका थियौँ। त्यो बेला पनि मैले कार्यक्रममै भनेको थियो, कविता यस्तो शक्तिशाली चिज हो, जो कविता बुझ्छ लेख्छ त्यो मान्छे पत्रकारिता पनि गर्छ, जो कविता बुझ्छ लेख्छ त्यो मान्छे राजनीति पनि गर्छ, जो कविता पढ्छ बुझ्छ लेख्छ त्यो मान्छे व्यापार पनि गर्छ। त्यो कविता नै सिङ्गो त्यो एउटा व्यक्तिको जिन्दगीभरि त्यो आफ्नो वरिपरि घुमिरहेको हुन्छ। त्यसैले कविता यस्तो शक्तिशाली हो भनेर मैले भनेको थिएँ। आज हो कि भन्ने प्रमाणित पनि आजको बसाइबाट सुरु भएको छ, अब अझै प्रमाणित हुन बाँकी छ। त्यही भएर आजको बसाइ चाहिँ एकदम सौहार्दपूर्ण र एकदम अब सृजनात्मक। अलिअलि म चाहिँ के चाहन्छु भने लेखनभित्रको पनि अब हाम्रो नारायण दाई या थोमस दाई पनि हुन्छ, तपाईँले अघि उठाउनुभयो, पहिला सुरु गर्नुभएको आरआरमा होइन, हाम्रो पनि त्यो किस्साहरू अहिले जोड्दै जाउँला। त्यो बिचमा त्यो बेलाको लेखक र अहिलेको लेखक के फरक रहेछ त्यो पनि हामी सकिन्छ भने बहस गरौँ। धन्यवाद। आजको कार्यक्रम एकदम रमाइलो राम्रो हुनेछ, हामी सिर्जनातिर लागौँ होला होइन।
धन्यवाद गौतमजी। दर्शकवृन्द, गौतमजीलाई अहिले हेर्दाखेरि उहाँको एउटा पत्रकारको पहिचान छ, एउटा कविको पहिचान छ, सँगसँगै उहाँ एउटा कुशल गायक पनि हो, थुप्रै एउटा गीत पनि गाउनुभएको छ होइन गौतमजी?
अलिकति म त्यो नेपाली भाषामा ठेट गाउने भाषामा खिचडी भनिन्छ, तपाईँहरूलाई कति थाहा छ पूर्वतिर होइन। खिचडी भनेको चाहिँ सबै चिज पकाएको, सबै चिज राखेर चाहिँ पकाइने चिज, म त्यो चिज हो। र मलाई यस्तो लाग्छ कि मेरो परिचय नै छैन, एउटा सामान्य म अलिकति साहित्यमा पनि अलिकति रुचि राख्छु, सङ्गीतमा पनि अलिअलि सबैतिर ज्ञान हो, तर पोख्त कुनै चिजमा छुइनँ। त्यो भएकोले मलाई चाहिँ एउटा सामान्य गौतम मात्रै भनिदिँदा चाहिँ मजा लाग्छ मलाई होइन। जस अलिअलि ज्ञान छ तर म पोख्त मान्छे होइन किशोर दाइ, त्यति धेरै माथि नजाउँ होला मेरो विषयमा चाहिँ।
दर्शकवृन्द, अब हामी कवितापट्टि लाग्नेछौँ र गौतमजीबाट बिचमा कुनै पनि बेला हामी एउटा गीत पनि सुन्न सक्छौँ। अहिले भने सबैभन्दा पहिलो कविता वाचन गौतमजीबाटै। गौतमजी सुरु गर्नुहोस्।
हुन्छ, अब हामी कविता वाचनतिर लाग्दैछौँ। लगभग सङ्ग्रहित नभएका मेरो कविता डायरीभरि 50-60वटा होला। कविता लेख्नको लागि चाहिँ म कसरी प्रेरित भएँ भन्ने अलिकति त्यो पनि प्रसङ्ग जोडिहाल्छु। 2010मा म Kathmandu first year, inter first year पढ्दै थिएँ आरएममा। त्यो बेला चाहिँ बिएफबिएस गोर्खा रेडियोले चाहिँ विश्वव्यापी रेडियो कविता प्रतियोगिता गरे रहेछ। त्यसमा मैले भाग लिएछु। अब त्यो रहरै रहरमा कविता लेख्दै थिएँ। त्यो कविता चाहिँ नेपालबाट म तेस्रो भएछु। त्यो बेला 10,000 पैसा पाएँ, प्रमाणपत्र पाएँ। यसो हेरेँ 10,000 पैसा, त्यो बेला म एउटा स्टुडेन्ट, त्यसले मलाई लगभग 6 महिना भ्याउँथ्यो काठमाडौँमा। कविता लेख्यो भने त पैसा पाइने रहेछ भन्ने हिसाबले पनि अनि कविता लेख्न थालेँ। त्यही भएर पनि कवितामा म प्रेरित भएँ। दोस्रो कुरो अब कविता वाचन, यो कविता चाहिँ यथार्थ मेरो जिन्दगीसँगै मेल खाएको। मेरी आमा भन्थिन् छोरा सहर नजा। यो चाहिँ के भयो भने मैले एसएलसी गरेँ। एसएलसी गरेपछि त्यो बेला निजी स्रोतबाट गाउँमा चाहिँ 2500मा जागिर खान पाइन्थ्यो। आमाले के चाहनुहुन्थ्यो भने छोरा सहर नजा, यहीँ नजिकै गाउँमा बस, यहीँ चाहिँ मास्टर बन्न। त्यो बेला मास्टर भन्थे गाउँमा होइन, टिचर गर भन्नुभएको थियो। तर म चाहिँ गायक बन्छु भनेर आरआर कलेज गएर म्युजिक जोइन गरेर गायक बनेर चाहिँ म मेरो गीतहरू हिट बनाएर देश विदेश घुमेर पैसा कमाउँछु भन्ने त्यो सपना बोकेर म आमालाई ढाँटेर सहर छिरेको। त्यहीसँग सम्बन्धित यो कविता यति बेला तपाईँहरूको लागि वाचन गर्ने अनुमति चाहन्छु। मेरी आमा भन्थिन्, मेरी आमा भन्थिन् छोरा सहर नजा, मेरी आमा भन्थिन् छोरा सहर नजा, सहरमा गाउँको जस्तै बिहानै भाले बास्दैन, साँझ झ्याउकिरी कराउँदैन, सहरमा बिहानै गाउँको जस्तै भाले बास्दैन, साँझ झ्याउकिरी कराउँदैन, हो त्यही बेला तिमीलाई समयले छोड्नेछ, छोरा सहर नजा, मेरी आमा भन्थिन् छोरा सहर नजा। मैले मेरी आमालाई ढाँटेर जसरी भए पनि सहर आउनु थियो, मैले मेरी आमालाई ढाँटेर जसरी भए पनि सहर आउनु थियो, पहाड जस्तो अग्लो गह्रो सपना बोकेर सहर आउनु थियो, भेट्नु थियो कविता र कवितालाई गाउँसम्म लानु थियो, र कवितालाई गाउँसम्म लानु थियो, र कवितालाई गाउँको आभास दिनु थियो। त्यसैले मेरी आमा भन्थिन् छोरा सहर नजा, र मैले भेट्नु थियो कविता सहरमा र कवितालाई गाउँसम्म लानु थियो। कविता गाउँमा पनि कविताहरू बस्छन्, गाईगोठ भेरीगोठ पाखा पखेराहरूमा, त्यसैले म सहर आउनु थियो र कवितालाई गाउँसम्म लानु थियो। तर मेरी आमा भन्थिन् छोरा सहर नजा। धन्यवाद।
मिठो मिठो मिठो।
धन्यवाद गौतमजी, मिठो कविता भन्नुभयो, गाउँघरको सम्झना दिलाउनु भयो। हरेक आमाहरूको चाहना के हुन्छ, आमाहरू।